प्रस्तुत छ 2079 साल असार महिनाको मासिक राशिफल।
जय शम्भु, हर हर महादेव। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। मैले यो भिडियोमा यो 2079 साल असार महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेषतः मैले यो भिडियोमा यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि ग्रह परिवेश के कस्तो रहनेछ त्यो कुरा अवगत गराउनेछु र तपाईको राशिफलमा पनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल रहनेछ, तपाई कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कमजोर रहेको छ, त्यसको उपाय के गरेर अगाडि बढ्न सकिन्छ जस्ता कुराहरू बताउनेछौँ र त्यसपछि ग्रह परिवेश अनुसारको प्रतिफल के मिल्नेछ त्यो कुरा पनि बताउनेछौँ। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। यो महिनामा नल नाम गरेकै संवत्सर रहनेछ, यो वर्षभरि नै रहने कुरा भयो। श्री शाके 1944 आषाढ कृष्ण पक्ष रहनेछ सुरुवाती चरणमा, मध्यमा आषाढ शुक्ल पक्ष रहनेछ भने अन्त्यमा श्रावण कृष्ण पक्ष पनि रहनेछ। तीनटा पक्षले छुनेछ। श्री सूर्य उत्तरायण नै रहनेछ र ग्रीष्म ऋतु नै रहनेछ। जुन र जुलाई यो दुईवटा महिना रहनेछ अङ्ग्रेजी महिना अन्तर्गत यो असार महिनामा। अब ग्रह परिवेश र अनि त्यसपछि यो महिनामा कुन कुन धार्मिक सांस्कृतिक चाडपर्व छ त्यो कुरालाई अवगत गराउँ। सर्वप्रथम त धार्मिक सांस्कृतिक चाडपर्वबाट यो असार महिनाको 1 गते आषाढ कृष्ण पक्ष प्रारम्भ हुन्छ 1 गतेबाट नै। त्यस्तै गरी 7 गतेको दिनमा भलभल अष्टमी, अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। 8 गतेको दिनमा भूमिरज रहेको छ। 10 गतेको दिनमा योगिनी एकादशी व्रत रहेको छ। त्यस्तै 11 गतेको दिनमा भूमि पूजा रहेको छ। 12 गतेको दिनमा प्रदोष व्रत रहेको छ भने 14 गतेको दिनमा दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन समेत रहेको छ। 15 गतेको दिनमा राष्ट्रिय धान दिवस, दही चिउरा खाने दिन रहेको छ। स्नानदान औँसी समेत रहेको छ। 16 गतेको दिनमा आषाढ शुक्ल पक्ष प्रारम्भ हुन्छ। त्यस्तै गरी असार महिनाको 18 गतेको दिनमा खेलकुद पत्रकार दिवस रहेको छ। त्यस्तै गरी 22 गतेको दिनमा सूर्य पूजा रहेको छ। 23 गतेको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। त्यस्तै गरी 26 गतेको दिनमा हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन रहेको छ भने चतुर्मास व्रत समेत प्रारम्भ हुन्छ। 27 गतेको दिनमा सोम प्रदोष व्रत, विश्व जनसङ्ख्या दिवस र तुलसी पिए समेत रहेको छ। 29 गतेको दिनमा गुरु पूर्णिमा, पूर्णिमा व्रत, व्यास पूजा, भानु जयन्ती समेत रहेको छ भने मानस व्रत प्रारम्भ हुन्छ। त्यस्तै गरी 30 गतेको दिनमा श्रावण कृष्ण पक्ष प्रारम्भ हुन्छ र यसरी यो 32 गतेसम्मको यो असारको महिना रहेको छ। अब यो महिनामा कुन कुन विशेष धार्मिक सांस्कृतिक चाडपर्वहरू रहेका छन् त्यो कुरा अवगत गरौँ। सर्वप्रथम त शिवपूजन, जलदूत धारा, रुद्री पाठ गर्नको लागि शुभ मुहूर्तहरू निम्नानुसार रहेका छन्। 1 गते, 4 गते, 5 गते, 7, 10, 11, 12, 17, 20, 21, 22, 24, 27, 28 र 30 गते शिवपूजन अर्थात् रुद्री जोड्ने दिन रहेका छन्। त्यस्तै हवन जोड्ने दिनहरू 2 गते, 4 गते, 7 गते, 9 गते, 11 गते, 13, 16, 18, 20 गते, 22 गते, 24, 27, 29 र 31 गते हवन जोड्ने दिन रहेका छन्, अग्नि जोड्ने दिन रहेका छन्। त्यस्तै अन्नप्राशन गर्ने मुहूर्तहरूमा 9, 17, 22 र 31 गते अन्नप्राशनको मुहूर्त जोड्नेछन्। त्यस्तै दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्नको लागि शुभ मुहूर्तहरूमा 10 गते, 17 गते, 22 गते, 23 गते र 30 गते शुभ मुहूर्त रहेको छ। अब विवाहको कुरा गरौँ। विवाहको मुहूर्तमा 7 गते, 19 गते, 21 गते, 22 गते र 24 गते शुभ विवाहको मुहूर्त रहेको छ। त्यस्तै शुभ व्रतबन्धको मुहूर्त पनि निम्नानुसार रहेका छन्। 2 दिन रहेको छ, 2 गते र 17 गते। अब ग्रह परिवेशको चर्चा गरौँ। कुन कुन ग्रह कस्तो अवस्थामा रहनेछन् र राशि परिवर्तन कहिले कहिले गर्नेछन् त्यो कुरा अबको क्रममा मैले चर्चा गर्दैछु। 1 गतेको दिनमा रहने ग्रह परिवेशको अवस्था सर्वप्रथम त चर्चा गरौँ। मेष राशिमा शुक्र ग्रह र राहु ग्रहको युक्ति पनि रहनेछ। त्यस्तै वृष राशिमा बुध ग्रह रहनेछ। मिथुन राशिमा सूर्य ग्रह रहनेछ। तुला राशिमा केतु ग्रह रहनेछ। धनु राशिमा चन्द्रमा ग्रह रहनेछ। त्यस्तै मकर राशिमा शनि ग्रह रहनेछ भने मीन राशिमा मङ्गल र बृहस्पति ग्रहको युक्ति रहनेछ।
यस्तो ग्रह परिवेश 1 गतेको दिनमा रहे तापनि प्रत्येक 2.25 दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ। त्यस्तै गरी बुध ग्रह 14 गते रात्रि 2:10 जाँदा मिथुन राशिमा प्रवेश गर्नेछ भने 31 गते पुनश्च दिउँसो 12:27 जाँदा मिथुनबाट कर्कट राशिमा प्रवेश गर्नेछ। यसरी दुई पटक बुध ग्रहले राशि परिवर्तन गर्नेछ। त्यस्तै शुक्र ग्रहले 3 गते बिहान 8:11 जाँदा वृष राशिमा प्रवेश गर्नेछ भने 28 गते बिहान 8:17 जाँदा मिथुन राशिमा प्रवेश गर्नेछ। यसरी शुक्र ग्रहले पनि दुई पटक राशि परिवर्तन गर्नेछ। मङ्गल ग्रहको अवस्था हेर्ने हो भने 17 गते बेलुका 11:54 जाँदा मेष राशिमा प्रवेश गर्नेछ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो असार महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेशको अवस्था के कस्तो रहेको छ अनि तपाईको क्षेत्रगत रूपमा के कस्तो प्रतिफल मिल्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशबाट यो चर्चालाई अगाडि बढाउँ। तपाईको राशिबाट तृतीय भावमा यो महिनाभरि नै सूर्य ग्रह रहनेछ, जुन तपाईलाई सकारात्मक प्रभाव दिनेवाला रहनेछ। तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आर्थिक पक्षमा यसले एकदमै राम्रो सङ्केत देखाएको छ। त्यस्तै ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। पार्टनरसिपमा गरेका क्रियाकलापद्वारा आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईले यो महिनामा पूर्ण गर्न सक्नुहुनेछ। नवीन रोजगारीको अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। नयाँ क्षेत्रसँग संलग्न हुने, नयाँ क्षेत्रसँग जोडिने खाले यो महिना पनि रहेको छ। तपाईलाई आकस्मिक लाभ हुने सङ्केत देखिन्छ। सूर्य ग्रह एकदमै बलियो रहेको छ यो महिनाभरि नै। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने 14 गतेसम्म तपाईको राशिबाट द्वितीय भावमा रहनेछ, जसका प्रभावले गर्नाले तपाईलाई धन सञ्चयको वातावरण बन्नेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ। सँगसँगै आफ्ना आफन्तजनसँग तपाईले रमाइलो वातावरण समेत बिताउन पाउनुहुनेछ। जे होस्, यो बेलामा श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि मान्न सकिन्छ। व्यावसायिक व्यक्तिहरूका लागि समेत उन्नतिकारक समय रहेको छ। त्यस्तै 14 गतेदेखि 31 गतेसम्म तपाईँको राशिबाट पराक्रम भावमा जानेछ बुध ग्रह। सँगसँगै आयदर अझ बढेर जानेछ अनि नयाँ नयाँ टेक्निकहरूको प्रयोग गर्न सकिनेछ, जसका कारणले गर्नाले आफ्नो व्यापार व्यवसायमा नयाँ परिवर्तन समेत ल्याउन सकिनेछ। सङ्केत राम्रो नै रहेको छ। त्यस्तै शुक्र ग्रहको अवस्था हेर्ने हो भने 3 गतेसम्म तपाईँको आफ्नै राशिमा रहनेछ, जसका कारणले गर्नाले विपरीत लिङ्गका कारणले विवादमा परिन्छ कि भन्ने सम्भावना छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आउन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। 3 गतेदेखि 28 गतेसम्म तपाईँको राशिबाट द्वितीय भावमा रहने शुक्र ग्रहका प्रभावले गर्नाले बोलीमा त थोरै छुच्चोपन आउँछ कि भन्ने सम्भावना हो, तर तपाईँको क्रियाकलाप गर्ने जुन बानी छ, व्यवहार छ, जुन तपाईभित्र क्षमता छ, त्यसलाई धेरै व्यक्तिहरूले मन पराउनेछन्, जसका कारणले अग्रसर रूपमा अगाडि बढ्न सकिनेछ। आफ्ना काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन गर्ने अवसर मिल्नेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष उन्नतिकारक समय मान्न सकिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट खर्च भावमा रहनेछ यो 27 गतेसम्म, जसका कारणले गर्नाले थोरै खर्चको मात्रा बढ्नेछ। स्वास्थ्य अवस्थामा थोरै कमजोरीपनको अवस्था रहन सक्दछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू अथवा तपाईँ इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरू कामको सिलसिलामा धेरै समय खट्नुपर्ने, धेरै खट्दाखेरिमा पनि न्यून प्रतिफल मिल्ने जस्ता कुराहरू रहन सक्दछन् यो 17 गतेसम्म। 17 गते पछाडिको समयमा ती कुराहरू क्रमशः कम भएर जानेछन्। थोरै चोटपटकको भए पनि रहेको हुनाले सवारी साधनको प्रयोग गर्दाखेरिमा समेत यो 17 गतेसम्म अलि संयमता अपनाउन जरुरत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट।
तपाई मेष राशि हुने विद्यार्थी वर्गका लागि यो महिना अति उत्कृष्ट रहेको छ। तपाईले यो महिनामा नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र लामो समयदेखि नबुझेका कुराहरूलाई पनि तपाईले प्रयास गर्नुभयो भने बुझ्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू थोरै अदल बदलको सम्भावना त छ, तर जिम्मेवारी बढेर जानेछ। नेतृत्वगणको प्रिय पात्र, हाकिम वर्गको प्रिय पात्र तपाईँ बन्न सक्नुहुनेछ। जे होस् नोकरीमा लाग्ने व्यक्तिहरूको लागि सन्तुष्टि मिल्ने खाले समय रहेको छ, जिम्मेवारी बढेर जाने खाले समय रहेको छ, मान पदवी प्राप्त गर्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरणमा थोरै मन्दीपन देखिए तापनि नहतारिनुहोस्, नआत्तिनुहोस्। तपाईँले आफ्ना क्रियाकलापहरूलाई उत्तिकै रूपमा अगाडि बढाउनुहोला, बढ्नुहोला। तपाईँको यो महिनामा आर्थिक आय ह्वात्तै बढेर जाने खाले सम्भावना देखिन्छ। महिनाको उत्तरार्धको समय अति उत्कृष्ट छ, आर्थिक सञ्चय पनि गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिएको छैन, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको सुरुवाती चरणमा थोरै मनमुटावको सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला, कम बोल्ने, आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउने गर्नुहोला र सम्बन्धलाई निकट राख्ने प्रयास नै गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि महिनाको सुरुवाती चरण थोरै तनावदायी रहे तापनि यो 14 गते पछाडिको समय तपाईँको लागि अनुकूलको बन्नेछ। रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको 3 गतेसम्मको अवधि थोरै कमजोर रहे तापनि 3 गते पछाडि समय अनुकूलको रहनेछ। धेरै व्यक्तिलाई प्रभावित पार्न सक्नुहुनेछ, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू यो समयमा, यो महिनामा बन्ने सङ्केत एकदमै मजबुत रूपमा देखिएको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँले गरेको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। विशेषतः तपाईँ सरकारी जागिरे अथवा जागिरे व्यक्तिहरूका लागि महिना अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा उत्कृष्ट बार रहेको छ आइतबारको दिन र अर्को रहेको छ शुक्रबारको दिन। यो दुईवटा तपाईँका लागि दिनहरू अति उत्कृष्ट रहेको हुनाले यी दिनहरूमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। यही अनुरूप तपाईँले योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल असार महिना के कस्तो रहन सक्दछ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि के कस्तो प्रतिफल मिल्दछ, कति प्रतिशत भाग्यबल रहेको छ र ग्रह परिवेश के कस्तो रहन सक्दछ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। यो महिनाभरि नै तपाईँको राशिबाट द्वितीय भाव अर्थात् द्वितीय राशिमा सूर्य ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले धनक्षय भन्ने फल मिल्दछ। तपाईँले बेकाममा समय बर्बादी गर्नुपर्ने अथवा आफ्ना काम कार्यहरू एकातिर अस्तव्यस्त छन्, अरूका काम कार्यहरूमा बढी खट्नुपर्ने, त्यस्तै गरी आर्थिक क्रियाकलापमा समेत अलि मन्दीको कुराहरू देखियो। तपाईँले हतार गरेर नवीन काम कार्यको आरम्भ गर्ने तर पछि गएर पछुताउनु पर्ने यी खाले कुराहरू देखिएको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउनु पर्नेछ भने तपाईँले एकल रूपमा अगाडि नबढ्नुहोस्। कोही साथीभाइ लिएर, साथीसँगी लिएर, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। काम कार्यमा थोरै ढिला सुस्तीको सम्भावना यो महिनामा देखिएको छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउनुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई प्रत्येक आइतबार 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ। त्यस्तै बुध ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो 14 गतेसम्म, जसका प्रभावले अलिकति डर भय त्रासको वातावरण बन्ने हो कि भन्ने सम्भावना छ। अरूको लैलैमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पनि सहभागी भइन सक्दछ। अलिकति संयम त अपनाउनुहोला। सँगसँगै बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले समेत हचुवाको भरमा लगानी गर्दाखेरिमा, हचुवाको भरमा अरूको लहैलहैमा लाग्दाखेरिमा थोरै नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। 14 गतेसम्मको अवधि थोरै कमजोर रहेको हुनाले संयम रहन आवश्यक देखिन्छ।
14 गते पछाडिको समय भने तपाईलाई क्रमशः द्वितीय भाव र तृतीय भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले धन सञ्चय गर्ने वातावरण बन्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि बन्नेछन् र धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याएर आफ्ना काम कार्यहरू बनाउन सकिनेछ। सकारात्मकता मिल्ने खाले अवधि भनेर मान्न सकिन्छ। यो 14 गते पछाडिको समय बोली बिक्ने समय रहेको छ। त्यस्तै शुक्र ग्रहको अवस्था हेर्ने हो भने 3 गतेसम्म त खर्च भावमा छ र पनि 3 गतेदेखि 28 गतेसम्म तपाईँको आफ्नै राशिमा रहने शुक्र ग्रहका प्रभावले बोली थोरै कठोर रहे तापनि काम कार्यहरूलाई भने सही रूपमा अगाडि बढाउन सकिन्छ भन्ने सम्भावना छ। जति कुराहरू जिम्मा लियो त्यसलाई अगाडि बढाउन सकिनेछ। तपाईँले पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्नु यो महिनामा शुभ हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि महिना अति उत्कृष्ट रहेको छ। आफ्नो प्रतिभा प्रस्फुटन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस्तै मङ्गल ग्रहको प्रभाव हेर्ने हो भने तपाईँको राशिबाट 11औं भावमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले आकस्मिक लाभ अनि तपाईँ इन्जिनियरिङ सेक्टरमा लाग्ने, मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू तपाईँले गरेको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने, नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले, इमानी भइने खाले समय पनि रहेको छ। समय सकारात्मक छ, तर 17 गते पछाडिको समय भने कमजोर छ। हतार नगर्नुहोस्। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा समयको बर्बादी मात्र हुन सक्दछ। संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। 17 गते अगाडिको समयमा भने माङ्गलिक कृत्यमा समेत सहभागी हुन पाइनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण थोरै अल्छीपना देखिए तापनि महिनाको उत्तरार्धको समय भने सकारात्मक रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू थोरै समय कमजोर मान्नुपर्दछ, हतार नगर्नुहोस्। मान्यजनलाई अथवा अग्रज व्यक्तिहरूलाई अथवा हाकिम वर्गलाई प्रसन्न तुल्याएर आफ्ना काम कार्यलाई अगाडि बढाउने प्रयत्न गर्नुहोला। अरूको बोलीका कारणले गर्नाले, अरूले उक्साइदिनाले तपाईँसँग नेतृत्वगण टाढिने हुन् कि भन्ने सम्भावना छ। त्यो कुरालाई भने विशेष तपाईँले ख्याल पुर्याउन जरुरत देखिन्छ र प्रत्येक आइतबारको दिनमा अघि पनि बताइयो, उदाउँदा सूर्यलाई जल चढाउनुहोला अनि ओम गणेश सूर्याय नमः यो मन्त्र कम्तीमा 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरण थोरै कमजोर देखिए तापनि यो 3 गते पछाडिको समय भने क्रमशः सुधार भएर जानेछ र 14 गते पछाडि धेरै तपाईँलाई राहतको अनुभूति हुनेछ। सही ठाउँमा लगानी गरिनेछ। 14 गतेसम्म सामान्य लगानी बाहेक अरू ठुला लगानीहरू नगर्नु नै उपयुक्त हुन्छ। 14 गते पछाडि गरेको लगानी, गरेको सम्झौताबाट भने सकारात्मकता ज्यादा मिल्ने अवस्था देखिन्छ। यसरी हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा महिनाको सुरुवाती चरणमा थोरै मनमुटाव भए तापनि क्रमशः हटेर जान्छ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। नवीन मित्रसँग मिलन हुनेछ। प्रियजनसँग रमाइलो घुमफिरको वातावरण समेत यो महिनामा बनेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 3 गते पछाडिको समय सकारात्मक रहेको छ। आफ्नो काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू महिना मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, पछि नहट्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने महिनामा 17 गते पछाडि थोरै कमजोर समय रहेको छ। आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि पनि महिनाको सुरुवाती चरण राम्रो छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइने, भोज भतेरको निम्तो पाइने जस्ता सकारात्मक ऊर्जाहरू मिल्ने समय रहेको छ। महिनाको उत्तरार्धको समय भने थोरै स्वास्थ्यमा गडबडीको सम्भावना देखिन्छ। विशेष संयमता अपनाउनुहोला। तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा सरलताभरले बन्ने, सफल बन्ने खाले महिना पनि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुने जनहरू तपाईँका लागि यो महिना मिश्रित फलदायी समय छ। आइतबारको दिनमा सूर्यको उपासना गर्नुहोला, तपाईँलाई धेरै राहत हुनेछ, धेरै सहजताको अनुभव हुनेछ। तपाईका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेका छन् बिहिबारको दिन, त्यस्तै अर्को रहेको छ शुक्रबारको दिन। यी दिनहरूलाई विशेष ख्याल गर्नुहोला र आफ्ना नियमित क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला र तपाईले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै जानुहोला, त्यसबाट धेरै तपाईले लाभ पनि उठाउन सक्नुहुनेछ। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि यो असार महिना के कस्तो रहन सक्दछ त, ग्रह परिवेशको अवस्था के कस्तो रहेको छ अनि क्षेत्रगत रूपमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, कति प्रतिशत भाग्यबल रहेको छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्यग्रह तपाईको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले थोरै आक्रोश भावना पो रहन्छ कि थोरै उत्ताउलो प्रवृत्तिको पो विकास हुन्छ कि भन्ने सम्भावना हो। त्यसलाई नियन्त्रण गर्नुहोला। आवेशमा आएर निर्णय लिने बानीको तपाईले नियन्त्रण गर्नुभयो भने धेरै सम्भावना बोकेर आएको यो महिना रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरूमा सरलतापूर्वक अगाडि बढ्न सक्नुहुनेछ। कम बोल्ने र आफ्ना क्रियाकलापहरूमा व्यस्त रहने गर्नुभयो भने नै तपाईको लागि उपयुक्तता हुनेछ, सफलता मिल्नेछ। सँगसँगै प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यो मन्त्र कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला, सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै बुध ग्रह तपाईँको राशिबाट खर्च भावमा रहे तापनि त्यसले खर्चलाई नियन्त्रण गर्नेछ। यो 14 गतेसम्मको अवस्था सकारात्मक नै मान्नु पर्दछ। तपाईँले अनावश्यक क्षेत्रमा लगानी गर्ने अथवा फुर्मासे बानी त्यो कुराहरूलाई पनि एकदमै नियन्त्रण गर्ने अवस्था देखिन्छ। 14 गते पछाडि 31 गतेसम्म तपाईँको आफ्नै राशिमा रहने बुध ग्रहका प्रभावले डर, भय, त्रासको वातावरण रहन सक्दछ। कता कता अशुभ खबर पनि सुन्नुपर्ने हो कि भन्ने सम्भावना छ। अलिकति संयम त अपनाउन जरुरत देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ 3 गतेसम्म, जसका प्रभावले आकस्मिक लाभ, नवीन प्रेम प्रस्ताव, प्रियजनसँग नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने जस्ता कुराहरू देखिन्छ भने 3 गते पछाडि 28 गतेसम्म तपाईँको राशिबाट खर्च भावमा रहनेछ, जसका प्रभावले प्रेम प्रेमिका बीचको सम्बन्धमा, दाम्पत्य सम्बन्धमा थोरै मनमुटाव आउन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउन जरुरत देखिन्छ। 3 गते पछाडिको समय शुक्र थोरै कमजोर भएर बसेको छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट कर्म भावमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। राज्यका तर्फबाट तपाईँलाई सकारात्मकता मिल्नेछ। सजातक कुलदीपक भन्छ, कुलदीपक योग बनाएर बसेको हुनाले राम्रो नाम कमाइने खाले कार्य गर्न सकिनेछ। 17 गते पछाडि 11औं भावमा छ, जसका प्रभावले धनलाभको योग बनाएको छ। जे होस्, मङ्गल ग्रहको तपाईँलाई यो महिना एकदमै राम्रो सपोर्ट मिलिरहेको अवस्था देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण राम्रो देखिए तापनि तपाईँको लागि दोस्रो हप्ताबाट थोरै कमजोरीको अवस्था देखिन्छ। पढाइमा भन्दा अरू बाहिरी कुराहरूमा ध्यान जानेछ। अध्ययन थोरै कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला, समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादका बावजुद अगाडि बढ्ने समय रहेको छ। नेतृत्वगणलाई आफ्नो पक्षमा पार्न सकिनेछ, त्यो खाले अवस्था देखिएको हुनालाई पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सकारात्मक समय मान्न सकिन्छ। सँगसँगै 17 गतेसम्म मङ्गल ग्रह तपाईँकै कर्मभावमा रहेको हुनाले पनि नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय यो महिना रहेको छ। पाएको जिम्मेवारीलाई ग्रहण गर्नुहोला। त्यति नहो कुनै पनि विवादित क्रियाकलापहरू भए भने कम बोल्नुहोला, सहमतिद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरण थोरै खर्च कम हुने खाले देखिए तापनि 14 गते पछाडिको समय थोरै कमजोर समय रहेको छ। अनावश्यक खर्च हुने, अर्को लै लै उक्साटमा लाग्दाखेरिमा विवादको सामना गर्नुपर्ने जस्ता कुराहरू देखियो। त्यसकारणले थोरै लगानी गर्ने, आफूलाई अत्यावश्यक छ भने, नत्र भने 14 गते पछाडि नवीन लगानी नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। परेको बेलामा तपाईलाई साथ सपोर्ट राम्रो पाउनुहुनेछ। त्यस्तै गरी दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा भने 3 गते पछाडि थोरै मनमुटावका सम्भावनाहरू ज्यादा देखिएको छ। कम बोल्ने र सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु नै उपयुक्त हुन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि यो महिना सकारात्मक रहेको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। नयाँ परिवेशको अनुभव लिन पाइनेछ। तपाईलाई नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने समय रहेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना सकारात्मक मान्न सकिन्छ। सँगसँगै स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना थोरै कमजोर छ। तपाईले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। सँगसँगै तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरणमा नै नवीन काम कार्यको आरम्भ गर्नु सकारात्मक छ। 3 गते पछाडि आरम्भ गरेका काम कार्यहरूले ढिला सुस्तीका रूपमा मात्र लिनेछन् र धेरै मिहिनेतपछि मात्र तपाईलाई सफलता मिल्ने अवस्था देखिन्छ। सँगसँगै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको अन्त्यतिर तपाईले पुनश्च पहल गर्नु उपयुक्त हुन्छ, काम बन्ने सम्भावना देखिन्छ। तपाईका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेका छन् मङ्गलबारको दिन र अर्को बिहिबारको दिन र यिनै कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोस्। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि यो असार महिना के कस्तो रहन सक्दछ त? तपाई कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल रहेको छ, सँगसँगै ग्रह परिवेश के कस्तो रहेको छ, त्यसको प्रतिफल तपाईलाई के कस्तो मिल्छ, यदि कमजोर भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशबाट, सूर्य ग्रहबाट। सूर्यग्रह तपाईको राशिदेखि 12औं भाव यानि कि खर्च भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले खर्चको मात्रा बढेर जानेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिला सुस्ती पैदा हुनेछ, त्यसका कारणले गर्नाले दिक्क लाग्नेछ, दिगदारी लाग्नेछ। मान्यजनसँग केही मनमुटावका कुराहरू पनि सम्भावना देखिन्छ। त्यसकारण यी कुराहरूलाई रोक्नको लागि सूर्यग्रहलाई सकारात्मक बनाउनु पर्यो। सूर्यग्रहलाई सकारात्मक बनाउनको लागि तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउनु होला, अर्घ दिनुहोला अनि सँगसँगै ओम घृणी सूर्याय नमः यो मन्त्र तपाईँले जप गर्नुहोला कम्तीमा पनि 27 पटक। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ र त्यो दिनमा माछा मासु, लसुन, प्याज त्यो कुराहरू नखानुहोला। सँगसँगै बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट एकादश भाव यानि कि लाभस्थानमा रहनेछ 14 गतेसम्म, त्यस पछाडि खर्च भावमा रहनेछ र पनि खर्चलाई नियन्त्रण गर्नेछ। यसरी हेर्दा बुध ग्रह सकारात्मक रहेको छ। आर्थिक पक्ष विशेषतः बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि भने महिना सकारात्मक नै मान्नु पर्दछ। आय आर्जन राम्रै हुनेछ। विवादका बावजुद पनि तपाईँलाई आर्थिक पक्षमा भने उन्नतिकारक समय भनेर चिन्न सकिन्छ। बोलीको थोरै प्रभाव भने रहनेछ। शुक्र ग्रह तपाईँको राशिदेखि दशम र एकादश भावमा रहनेछ 28 गतेसम्म क्रमशः भने 28 गते पछाडि खर्च भावमा जानेछ, जसका प्रभावले गर्नाले सरकारी क्षेत्रका कामकारीहरूमा थोरै मनमुटावका कुराहरू यसले पनि देखाउनेछ यो 3 गतेसम्म। 3 गते पछाडि 28 गतेसम्म एकादश भावमा स्थित शुक्र ग्रहका प्रभावले गर्नाले तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। मनमिल्ने प्रियजनसँगको रमाइलो घुमफिरको वातावरण समेत बन्नेछ। त्यस्तै मङ्गल ग्रह 17 गतेसम्म नवम भावमा, त्यस पछाडि दशम भावमा रहनेछ, जसको प्रभावले माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ भने तपाईँ इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरू, मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूले राम्रो उन्नति प्रगति कारक समय पनि यो बेलामा रहन सक्दछ। काम बन्ने खाले समय पनि रहेको छ। त्यस्तै सन्तान पक्षको राम्रो साथ सपोर्ट मिल्नेछ। यो खाले अवस्था ग्रह परिवेशले देखाएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना उत्कृष्ट नै मान्नुपर्दछ। नयाँ चिज, नयाँ टेक्निक, नयाँ ज्ञान सिक्ने खाले महिना रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। पछिसम्म त्यो ज्ञानको उपयोगले तपाईँले आर्थिक उन्नति समेत गर्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विवादको सामना गर्नुपर्नेछ। सही काम कार्यहरू गर्दा गर्दै पनि आरोप प्रत्यारोपका कुराहरू देखिएको छ। त्यस कारणले कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू राम्रो समय छ। गरेको लगानी सही ठाउँमा गरिने अनि आर्थिक आर्जन पनि राम्रै हुने खाले समय छ। अझ शुभ लाभ अमृत समय पारेर गर्नुहोला। तपाईँका लागि यो महिना उत्कृष्ट छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध निकट रहनेछ। परिवारजनको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यसकारणले कुनै पनि समस्याहरू आइलाग्यो भने तपाईँले परिवारजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानातिना मनमुटावहरू देखिन सक्दछन्। यो महिनाको अन्तिम समय अर्थात् 28 गते पछाडिको समयमा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। त्योभन्दा अगाडिको समय तपाईँको लागि मध्यम नै मान्नु पर्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्नुपर्दा तपाईँका लागि यो महिना थोरै कमजोर रहन सक्दछ। सूर्य ग्रह कमजोर छ, त्यसकारणले पनि शारीरिक आलस्यता, अल्छीपना बढी हुन सक्दछ। तपाईँले प्रत्येक आइतबारको दिनमा अघि बताइएको विधि अनुसार सूर्यलाई जल चढाउने, मन्त्र जप गर्ने गर्नुहोला। सकारात्मकता मिल्दै जानेछ, शारीरिक तन्दुरुस्ती स्फूर्ति बढ्दै जानेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 3 गते पछाडि 28 गतेसम्मको अवधि अति उत्कृष्ट रहेको छ। नवीन कदम चाल्दा धेरै व्यक्तिको हाई हाईको पात्र पनि बन्न सक्नुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना आकस्मिक उन्नति, आकस्मिक लाभ मिल्ने खाले महिना रहेको छ। नवीन कदम चाल्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि भने बीचबीचमा थोरै कता कता अप्रत्याशित समस्याहरू आइलाग्न सक्दछन्। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा सरल तवरले बन्ने सङ्केत समेत देखिन्छ। अगाडि बढ्नुहोला। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेका छन् मङ्गलबारको दिन र त्यस्तै अर्को बुधबारको दिन र शुक्रबारको दिन, यी तीनवटा बार शुभ रहेका छन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो 2079 साल असार महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो असार महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको चर्चा गरौँ, त्यस पछाडि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ त्यो कुरा चर्चा गर्नेछौँ। सर्वप्रथम त ग्रह परिवेश। तपाईँको राशिदेखि एकादश भाव यानि कि लाभस्थानमा यो महिनामा सूर्य ग्रह रहनेछ, जसका प्रभावले तपाईँलाई विशेष सकारात्मक ऊर्जा मिल्ने सम्भावना छ। विशेषतः जब एकादश भावमा सूर्य ग्रह रहन्छ आकस्मिक रूपमा धनलाभको सङ्केत देखाउँछ। त्यस्तै गरी कार्यक्षेत्रमा आकस्मिक रूपमा उन्नति प्रगति, तपाईँलाई नवीन जिम्मेवारीहरू प्राप्तिको योग देखिन्छ। नेतृत्वगणको छिट्टै मन जित्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बढेर जानेछ भने क्रियाशीलता र दक्षताको समेत वृद्धि विकास हुने खाले समय रहेको छ। सँगसँगै यो सिंह राशि हुने जनका लागि यो महिनामा सरकारी प्रशासनिक क्षेत्रबाट मान पदवी प्राप्तिको योग समेत देखिन्छ। नयाँ क्षेत्रसँग संलग्न हुने खाले समय पनि रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिदेखि दशम भावमा रहनेछ 14 गतेसम्म, जसका प्रभावले आर्थिक पक्षमा उन्नति प्रगति, बोली बिक्ने समय र शैक्षिक क्षेत्रमा समेत यसले सकारात्मकता तपाईँलाई देखाउनेछ भने 14 गते पछाडिको समयमा एकादश भाव यानि कि लाभस्थानमा रहने बुध ग्रहका प्रभावले आकस्मिक धनलाभ, गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म दीर्घकालीन रूपमा लाभ उठाउन सकिने जस्ता सङ्केतहरू देखिन्छ। बुध ग्रह सकारात्मक भएर बसेको छ। त्यस्तै गरी शुक्र ग्रह 3 गतेसम्म नवम भावमा रहेको हुनाले सही रूपमा काम कार्यहरूलाई अगाडि बढाउन नसकिने र कता कता अन्यलता छाउने हो कि भन्ने सम्भावना हो, तर 3 गते पछाडि कर्म भावमा जान्छ, जस सँगसँगै क्रियाशीलता, दक्षता, अग्रसरता यी कुराहरू तपाईँमा देखिनेछ र बोली बिक्नेछ। राजनैतिक क्षेत्रमा समेत सफलताको योग बन्नेछ। तर मङ्गल ग्रह 17 गतेसम्म अष्टम भावमा रहनेछ, जसका प्रभावले स्वास्थ्यमा थोरै कमजोरीपना देखा पर्नेछ। तपाईँले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला, त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ, अगाडि बढ्न सक्नुहुनेछ, स्वास्थ्य सामान्य बन्नेछ। 17 गते पछाडिको समयमा नवम भावमा रहने मङ्गल ग्रहका प्रभावले गर्नाले माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। छरछिमेकमा तपाईँले खुसीको खबर सुन्न पाउनुहुनेछ भने टाढिएका आफ्ना आफन्तजनसँग समेत क्रमशः सम्बन्ध निकट बन्दै जानेछ। स्वास्थ्य अवस्था पनि क्रमशः सामान्य बन्दै जाने अवस्था देखिन्छ। यो ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण अति राम्रो छ र मध्यको समय थोरै अन्यलता र अल्छीपना ज्यादा हाबी हुनेछ भने उत्तरार्धको समय समेत सकारात्मक रहेको छ। त्यसकारणले क्रियाशीलता र अलिकति बढी आफू लागि परेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईले चालेका कदमहरूमा धेरै व्यक्तिहरू सहमति जनाउनेछन्। त्यस्तै गरी नवीन जिम्मेवारी प्राप्तिको योग, नेतृत्वगणको प्रियपात्र बन्न सकिने, राज्यका तर्फबाट सफलता मिल्ने र नयाँ जिम्मेवारी मिल्ने खाले समय पनि रहेको हुनाले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत 3 गते पछाडिको समय अति राम्रो छ। गरेको लगानी सही ठाउँमा गरिने, बन्द व्यापारबाट सकारात्मक तपाईलाई आय बन्ने खाले समय रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। अझ 17 गते पछाडिको समय त एकदमै मजबुत बनेको छ पारिवारिक सम्बन्धका दृष्टिले। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको सुरुवाती चरणमा थोरै मनमुटाव, थोरै कटुपन देखिए तापनि क्रमशः त्यो हराएर जान्छ र सम्बन्ध पछिल्लो समयमा निकट बन्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। यो महिनाको 3 गतेदेखि 14 गते बीचको समयमा प्रियजनसँग भेट हुने, रमाइलो गर्ने, नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने अवस्था समेत देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको 17 गतेसम्मको अवधि अलि कमजोर छ, जुन मङ्गलबार भनियो। गणेशको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई 21 पटक जप गर्ने गर्नुहोला, सकारात्मकता मिल्नेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने 3 गते पछाडि थाल्दाखेरिमा पुनः प्रयास गर्दाखेरिमा काम बन्ने सम्भावना पनि एकदमै बलियो रूपमा देखिएको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्ने यो महिना रहेको छ। अगाडि बढ्नुहोला। 3 गते पछाडिको समयमा नवीन कदम चाल्नु पनि उपयुक्त नै हुनेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत 3 गते पछाडिको समय राम्रो छ। नाम सँगसँगै दाम पनि कमाउन सकिनेछ। नवीन कदम चाल्दा धेरै व्यक्तिको हाइहाइको पात्र समेत बन्न सकिनेछ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि यो महिनामा कामको सिलसिलामा यात्रामा निस्किरहनु पर्ने, घरभन्दा बाहिर बढी समय बिताउनु पर्ने अवस्था पनि रहन सक्दछ। यी कुराहरूलाई तपाईँले मेन्टेन गरेर अगाडि बढ्नुहोला। विशेषतः मङ्गलबारको दिनमा विशेष ध्यान दिनु पर्यो। गणेशको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्ने गर्नुहोला। अन्य पक्षहरू भने तपाईँको लागि मध्यमप्रद नै रहने अवस्था देखिन्छ। यो महिनाका लागि सबैभन्दा शुभबार आइतबारको दिन, अर्को बुधबारको दिन र शुक्रबारको दिन रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि असार महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ र त्यस्तै ग्रह परिवेश तपाईँका लागि के कस्तो रहनेछ, कमजोर भएमा के उपाय गरेर अगाडि बढ्ने, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट कर्म भावमा सूर्य ग्रह रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्दछ, कार्यसिद्धि भन्ने फल मिल्दछ। चालेका कदमहरू सही ठाउँमा अगाडि बढ्नेछन्। त्यस्तै गरी नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। सँगसँगै सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरू सरल तवरले अगाडि बढ्नेछन्। ठुला व्यक्तिलाई आफ्नो पकडमा राखेर कामकारीहरू गर्न सकिनेछ। राज्यका तर्फबाट लाभ, उन्नति, प्रगतिको सम्भावना समेत देखिन्छ। एकदमै राम्रो समय छ। कुनै पनि नवीन जिम्मेवारी तपाईलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। यो जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। सँगसँगै बुध ग्रह तपाईँको राशिदेखि नवम भावमा र दशम भावमा क्रमशः भ्रमण गर्नेछ, जसका प्रभावले आर्थिक पक्षमा उन्नतिकारक समय नै देखिएको छ। 14 गतेसम्म थोरै दोधारेपन हुनेछ। सही ठाउँमा लगानी को अवसर मिले तापनि गर्ने नगर्ने त्यसमा नै मौका फुत्कन्छ कि भन्ने सम्भावना हो। त्यसकारणले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। 14 गते पछाडिको समय त आर्थिक पक्षमा विशेष उन्नतिको सम्भावना, आकस्मिक धनलाभको सम्भावना देखिएको छ। त्यस्तै गरी शुक्र ग्रहको प्रभाव हेर्ने हो भने 3 गतेसम्म अष्टम भावमा रहनेछ, जसका कारणले गर्नाले विपरीत लिङ्गीको कारणले गर्नाले बदनामी कमाउनु पर्ने हो कि भन्ने सम्भावना छ। एकदमै संयम रहनुहोला। 3 गते पछाडि 28 गतेसम्म नवम भावमा रहनेछ शुक्र ग्रह, जसका कारणले गर्नाले काम कार्यहरूमा अलि बढी खट्नुपर्ने अवस्था रहनेछ भने 28 गते पछाडिको समय विशेष शुभकारक बन्न सक्दछ। त्यस्तै गरी मङ्गल ग्रहको प्रभाव हेर्ने हो भने तपाईँको राशिदेखि सप्तम भावमा रहनेछ 17 गतेसम्म। भाव अलिकति कमजोर भाव रहे तापनि ग्रह रहेको अवस्था पनि सकारात्मक रहेको छ। त्यसकारणले पति पत्नी बीचमा, अथवा गृहिणी व्यक्तिका लागि अथवा प्रेमी प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटावहरू भइरहे तापनि सम्बन्धमा त्यस्तो धेरै तिक्तता रहँदैन। सहसम्बद्धतापूर्वक अगाडि बढ्दा सफलता नै मिल्नेछ। 17 गते पछाडिको समयमा भने थोरै स्वास्थ्य कमजोरीको सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। अनि त्यस पछाडि प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने र मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई स्वास्थ्य अवस्थामा सामान्यकृत गर्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि यो महिना सकारात्मक छ। थोरै समय दिँदाखेरिमा पनि बुझ्न सिप सिक्न सक्नुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, दीर्घकालीन रहनेछ। त्यसकारणले अरू बाहिरी कुराहरूमा भन्दा पनि पढाइमा तपाईँले थोरै समय छुट्याउनु राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट महिना रहेको छ। चालेका कदमहरू सही ठाउँमा अगाडि बढ्नेछन्। धेरै व्यक्तिको हाइहाईको पात्र बनिनेछ र त्यस्तै गरी नवीन जिम्मेवारी प्राप्तिको योग, नयाँ क्षेत्रसँग संलग्न हुने, जोडिने खाले समय पनि रहेको छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरण थोरै अन्यलता रहे तापनि 14 गते पछाडिको समयमा आय आर्जन पनि राम्रै हुनेछ। सही ठाउँमा सही समयमा अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन्, तर त्यस्तो दीर्घकालीन रूपमा रहँदैनन्, हराइहाल्छन्, आत्तिहाल्नुपर्ने अवस्था छैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानातिना मनमुटावहरूले सताउन सक्दछ। यो 3 गते बीचको समय अलिकति तपाईँ सजग रहन नै आवश्यक देखिन्छ। विपरीत लिङ्गीबाट 3 गते पछाडि क्रमशः सुधार हुनेछ भने 28 गते पछाडिको समय सम्बन्ध निकट रहनेछ। टाढिएका आफ्ना आफन्तजन, प्रियजन, प्रेम प्रेमिका बीचको सम्बन्ध पनि निकट बन्दै जाने अवस्था देखिनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिनामा खानपान आहार विहारका कारणले कमजोर रहने हो। यो 17 गते पछाडिको समयमा अलिकति ध्यान पुर्याउनु होला। र अघि पनि बताइयो मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने, शुद्ध भोजन गर्ने र ओम अम अङ्गारकाय नमः यो मन्त्रको जप गर्ने गर्नुहोला कम्तीमा पनि 21 पटक। त्यसले तपाईलाई सकारात्मक ऊर्जा मिल्नेछ, स्वास्थ्य सामान्य बन्दै जाने अवस्था पनि देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईले 14 गते पछाडिको समयमा थाल्दाखेरिमा काम बन्ने सम्भावना देखिन्छ, त्यही अनुरूप अगाडि बढ्नुहोला। सँगसँगै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको 17 गतेसम्मको अवस्था एकदमै राम्रो छ। 17 गते पछाडिको समय थोरै कमजोर छ, त्यसकारणले त्यही अनुरूपका आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। नवीन जिम्मेवारी प्राप्ति हुनेछ। माङ्गलिक कृत्यमा, धार्मिक कृत्यमा सहभागी हुने मौका समेत तपाईलाई मिल्ने अवस्था यो महिनामा देखिएको छ। त्यस्तै गरी तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले भने नाम, इज्जत, पद प्रतिष्ठा कमाउने खाले यो महिना रहेको छ। घुमफिरका दृष्टिले पनि महिना शुभ रहेको छ। विशेषतः सूर्य ग्रह मजबुत छ, त्यसका कारणले नोकरीमा जिम्मेवारी बन्ने, ठुला व्यक्तिको सङ्गत रहने खाले अवस्था यो महिनामा देखिएको छ। त्यति नै हो, मङ्गलबारको दिनमा भने जुन अघि बताइयो त्यो कुरालाई उपाय गर्दै अगाडि बढ्नुहोला। यो महिनाका लागि सबैभन्दा शुभबार रहेको छ बिहिबार र अर्को रहेको छ आइतबारको दिन। यही अनुरूप नवीन कार्यतालिका साथ अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि यो 2079 साल असार महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल रहेको छ, के कमजोर पक्ष रहेमा त्यसको तपाईले के उपाय गरेर अगाडि बढ्न सक्नुहुन्छ त, त्यो कुरा अबको क्रममा बताउँदैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट, सूर्य ग्रहबाट। सूर्यग्रह तपाईँको राशिबाट यो महिनाभरि नै नवम भावमा रहनेछ, जसका प्रभावले कान्ति क्षय भन्ने फल मिल्दछ। शारीरिक अल्छीपना, शारीरिक शिथिलता त्यो तपाईलाई अनुभव हुनेछ, जसका कारणले महत्त्वपूर्ण मौका फुत्कन्छ कि भन्ने सम्भावना हो। त्यसकारणले तपाईले सूर्य ग्रहलाई पोजिटिभ बनाउनु पर्यो। यसको अर्थ हो कि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने अनि प्रत्येक आइतबारको दिनमा ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक ऊर्जा मिल्नेछ, काम गर्ने कलाको विकास हुनेछ, स्वास्थ्य पनि तन्दुरुस्तीको अनुभूति हुनेछ। यी कुराहरूलाई विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका काम कार्यहरू ढिलै भए तापनि काम भने यो महिनामा बन्ने सम्भावना देखिन्छ। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। बुध ग्रह तपाईँको राशिबाट 14 गतेसम्म अष्टम भावमा रहनेछ, जसका प्रभावले सही ठाउँमा लगानी गरिँदैन कि भन्ने सम्भावना हो। आय आर्जन त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने 14 गतेसम्मको अवधि कमजोर छ। 14 गते पछाडिको समय भने सही ठाउँमा लगानी गरिनेछ। गरेको लगानीबाट सकारात्मक तपाईँलाई प्रतिफल मिल्ने अवस्था पनि देखिन्छ। त्यसकारणले यही अनुरूप तपाईँले पूर्व तयारीका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ 3 गतेसम्म, जसका प्रभावले गर्नाले पति पत्नी बीचमा सामान्य कुरामा पनि केही मनमुटाव हुने, प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत त्यति राम्रो प्रतिफल अथवा त्यति राम्रो सम्बन्ध नमिल्ने अवस्था देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयम त अपनाउनुहोला। 3 गते पछाडि 28 गतेसम्म अष्टम भावमा रहनेछ, जसका प्रभावले गर्नाले राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू सामान्य कुरामा पनि विवादमा मुछिनु पर्ने हो कि भन्ने सम्भावना छ। एकदमै सजगता संयम त अपनाउनुहोला। 28 गते पछाडिको समयमा अघि बताइएका प्रेम प्रेमिका बीचको सम्बन्ध र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँहरूको लागि समेत सकारात्मक ऊर्जा र सफलता मिल्ने खाले समयको आगमन हुनेछ। त्यस्तै गरी मङ्गल ग्रहको अवस्था हेर्ने हो भने मङ्गल ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले शत्रु पक्षहरू परास्त भएर जानेछन्। आफ्ना काम गर्ने कलाको विकास हुनेछ भने विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। 17 गते पछाडिको समयमा सप्तम भावमा जान्छ, जसका कारणले गर्नाले पेटसँग सम्बन्धित थोरै समस्या आउन सक्दछ। आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना सकारात्मक छ। अल्छीपना त्याग्नुहोला, थोरै मिहिनेत गर्नुभयो भने पनि धेरै चिजहरू सिक्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढाव खाले समय रहेको छ यो महिना। त्यसकारणले अलिकति संयमता र जिम्मेवारीलाई अलि इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 14 गते पछाडिको समय नवीन लगानीका लागि शुभकारक छ। 14 गते अगाडि बिक्री पक्षलाई मात्र जोड दिनुहोला। त्यसो गर्नुभयो भने आय आर्जनका दृष्टिले भने समग्र महिना शुभकारक रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिरहन सक्दछन्, त्यस्तो धेरै जटिलता होइन, आफू नै लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्धमा यो महिना त्यति राम्रो छैन। 28 गते पछाडिको समय मात्र सकारात्मक छ। नवीन प्रेम प्रस्ताव तपाईका लागि उचित देखिँदैन। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत महिना अलि झन्झटिलो रहेको छ। अलि संयमतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई नै समयमा नै पूर्ण गर्न हम्मे हम्मे पर्नेछ। त्यसकारणले हतारमा अथवा अरूको उक्साहटमा नवीन जिम्मेवारीहरू नलिनु नै उपयुक्त हुन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईका लागि यो महिना अलिकति कमजोर छ। पूर्वार्धको समय, उत्तरार्धको समयमा भने गरेको परिश्रम, गरेको दुःख अनुरूपको राम्रो प्रतिफल मिल्ने अवस्था देखिन्छ। धैर्यता आवश्यक यो महिनामा देखिएको छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईले 14 गते पछाडिको समयमा पुनश्च प्रयास गर्दा अगाडि बढ्दा सकारात्मकता अथवा सफलता मिल्ने खाले समय पनि रहेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना कमजोर छ। 28 गते पछाडि मात्र नवीन कदम चाल्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ तुला राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ सोमबारको दिन र अर्को रहेको छ तपाईको लागि मङ्गलबारको दिन। शुभ यी कुराहरूलाई ख्याल गर्दै र शुभ समयमा नवीन काम कार्यहरूको आरम्भ गर्नुभयो भने तपाईले थालेका काम कार्यहरू सफलदायी बन्न सक्दछन्। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू, तपाईका लागि यो असार महिना के कस्तो रहन सक्दछ त, ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कति प्रतिशत भाग्यबल रहेको छ, उपाय के गर्नुपर्नेछ भने के गरेर अगाडि बढ्दा सफलदायी बन्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट चर्चालाई अगाडि बढाउँ। यो महिनाभरि नै तपाईको राशिबाट अष्टम भावमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले तपाईलाई नकारात्मक प्रभाव अर्थात् नकारात्मक फल तपाईँले गरिरहेका काम कार्यहरूमा पनि बीचमा विघ्न बाधा, मान्यजनसँग भनाभन हुने अनि तपाईँका प्रशासनिक क्षेत्रका अनि सरकारी क्षेत्रका काम कार्यहरू अपुरै रहने खाले सम्भावना छ। यसबाट जोगिनको लागि अथवा सकारात्मक फल सफलदायी बन्नको लागि तपाईँले सूर्य ग्रहको उपासना गर्नुपर्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउनुहोला अनि ओम गृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 27 पटक तपाईँले प्रत्येक आइतबारको दिनमा जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ। शारीरिक आलस्यताको कुराहरू पनि देखिएको छ, स्वास्थ्यमा गडबडीको कुराहरू पनि देखिएको छ। अलि तपाईँ सजग रहन आवश्यक देखिन्छ। त्यस्तै बुध ग्रह तपाईँको राशिदेखि सप्तम भावमा रहनेछ 14 गतेसम्म, जसका प्रभावले तपाईँलाई आर्थिक पक्षमा उत्तरोत्तर प्रगतिकै सम्भावना देखिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट सकारात्मक परिणाम नै मिल्नेछ। तर 14 गते पछाडिको समय भने अष्टम भावमा रहनेछ बुध ग्रह, जसका प्रभावले तपाईँले ठुलो लगानी गर्दाखेरिमा धन रकम फस्ने सम्भावना छ। त्यसकारणले हतार नगर्नुहोस्, सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र नवीन लगानी गर्ने, नवीन सम्झौता गर्ने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ 3 गतेसम्म, जसको प्रभावले तपाईँको पति पत्नी बीचमा, प्रेम प्रेमिका बीचमा मनमुटावका कुराहरू देखिन्छ। संयमता र कम बोल्ने, आफ्ना क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। 3 देखि 28 गतेसम्मको अवधि भने सकारात्मक छ। नवीन प्रेम प्रस्तावको योग समय देखिएको छ। 28 गते पछाडिको समय पुनश्च कमजोर रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले केही बदनामी पो कमाउनु पर्छ कि भन्ने सम्भावना छ। एकदमै संयम रहनुहोला। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले पेटसँग सम्बन्धित समस्या स्वास्थ्यमा देखिनेछ। तर तपाईँ विद्यार्थी वर्गका लागि भने यसले सकारात्मकता देखाउनेछ। 17 गते पछाडि छैटौँ भावमा गए सँगसँगै शत्रुपक्षहरू परास्त भएर जानेछन् भन्ने सम्भावना यसले देखाएको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना अति उत्कृष्ट छ। चालेका कदमहरू सफल बन्नेछन्। लामो समयदेखि नबुझेका कुराहरूलाई पनि पहल गर्दा बुझ्न सकिनेछ, नयाँ ज्ञान लिन सकिनेछ र अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि भने यो महिना कमजोर छ। जिम्मा लिएका काम कार्यहरू समयमा नै पूर्ण गर्न सक्दा भनाइ खानुपर्ने, अग्रज व्यक्तिहरूसँग विवाद बन्ने र कार्यक्षेत्रमा पनि केही लफडा आइलाग्ने हो कि भन्ने सम्भावना छ। सूर्य ग्रहको उपासना नम्बर 1। नम्बर 2, कम बोल्ने, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 14 गतेसम्मको अवधिमा गरेको लगानी, गरेको सम्झौताबाट सकारात्मक परिणाम मिल्नेछ। 14 गते पछाडिको समय कमजोर छ, नवीन लगानी नगर्नुहोस्। पहिला गरेको लगानी, पहिला गरेको सम्झौताबाट नै अगाडि बढ्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्ध निकट रहनेछ, साथ सपोर्ट राम्रो पाउनुहुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने यो महिनाको सुरुवाती चरण अर्थात् 3 गतेसम्मको अवधि कमजोर छ। 28 गते पछाडिको समय पनि कमजोर छ। 3 देखि 28 बीचको समय भने सम्बन्ध निकट रहनेछ र प्रेम प्रेमिका भएर अथवा प्रियजनसँगको रमाइलो घुमफिरको वातावरण समेत मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले यो महिना रहेको छ। गृहिणी व्यक्तिहरूका लागि यो महिना मध्य समय एकदमै राम्रो छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइने, घरमा नयाँ अतिथिको सत्कार गर्न पाइने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पाइने सम्भावना छ भने महिनाको सुरुवाती चरण र अन्तिमको चरण भने अलिक कमजोर छ। बेकाममा समय खर्च हुनेछ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 3 देखि 28 बीचको समय शुभ छ। त्योभन्दा अगाडि र पछाडिको समय अलिक कमजोर रहेको छ। नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने तपाईँका लागि यो महिना थोरै कमजोर नै छ। सूर्य ग्रहको उपासना गर्नु नै उपयुक्त हुन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा बन्न अलिक गाह्रो छ। त्यसकारणले धैर्यता नै आवश्यक देखिन्छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहिबारको दिन र अर्को रहेको छ सोमबारको दिन। र यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो 2079 साल असार महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि यो असार महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ र त्यस्तै ग्रह परिवेश के कस्तो रहेको छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशबाट नै अगाडि बढौँ। सूर्यग्रह तपाईँको राशिबाट सप्तम भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले गर्नाले तपाईलाई थोरै अहमकारी बनाउँछ कि अथवा अरूको काम कार्यहरूमा त्यति मन नदिने मयुम भन्ने खाले प्रवृत्तिको विकास हुन्छ कि भन्ने सम्भावना हो। त्यसलाई कन्ट्रोल गर्नुहोला, कम बोल्ने र अरूका कुराहरू पनि सुन्ने गर्नुहोला। यसो गर्नुभयो भने विवादबाट टाढा नै रहन सक्नुहुन्छ, विवादबाट बच्न सक्नुहुनेछ। सँगसँगै महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मान इज्जत पद प्रतिष्ठा पनि बटुल्न सकिनेछ। त्यति न हो, तपाईँले मयुम भन्ने प्रवृत्ति भने अलि कन्ट्रोल गर्न आवश्यक देखिन्छ। सूर्य ग्रहको उपासना गर्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। बुध ग्रह तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ 14 गतेसम्म, त्यस पछाडि सातौँ भावमा रहनेछ। समग्रतामा बुध ग्रह सकारात्मक नै छ। यो महिनामा तपाईँले आर्थिक पक्षमा राम्रै उन्नति प्रगति गर्न सक्नुहुन्छ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने धन सञ्चय गर्ने खाले महिना पनि मान्न सकिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ 3 गतेसम्म, जसका प्रभावले गर्नाले सन्तान पक्षबाट राम्रो साथ सपोर्ट मिल्नेछ, पारिवारिक सद्भाव कायम रहनेछ र त्यस्तै गरी मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरको वातावरण समेत बन्नेछ। तर 3 गते पछाडि 28 गतेसम्म तपाईँको राशिबाट छैटौँ भावमा रहने शुक्र ग्रहका प्रभावले गर्नाले प्रेम प्रेमिका बीचको सम्बन्धमा मनमुटाव आउन सक्दछ, दाम्पत्य सम्बन्धमा समेत केही तिक्तता आउन सक्दछ। एकदमै संयमता अपनाउनुहोला। 28 गते पछाडिको समय पुनश्च सकारात्मक नै रहेको छ। मङ्गल ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले गर्दै गरेको काम कार्य छाड्नुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। स्वास्थ्य अवस्थाको समेत ख्याल गर्नुहोला। 17 गते पछाडि पञ्चम भावमा जाने मङ्गल ग्रहका प्रभावले खानपान आहार विहारका कारणले स्वास्थ्य समस्या, पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ र पनि विद्यार्थी वर्गका लागि पनि सकारात्मक ऊर्जा मिल्नेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिनाको पूर्वार्धको समय अलि अल्छी वर्धक रहन सक्दछ। अल्छीपना त्यागेर अलि जागरुक बनेर पढाइका लागि पनि तपाईँले समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने अवस्था आउन सक्दछ, त्यसकारणले सूर्य ग्रहको उपासना गर्नुहोला र विवादकै बावजुद पनि सफलता भने हासिल गर्न सकिनेछ। त्यसकारणले विवादभन्दा पनि कम बोल्ने र समझदारीबाट अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। नवीन जिम्मेवारी प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। मिश्रित फलदायी समय छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने महिना सकारात्मक रहेको छ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने तपाईँलाई आय आर्जन पनि राम्रै हुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिरहन सक्दछन्। आफू नै लचिलो बन्ने र सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्धमा 3 गतेसम्मको समय एकदमै राम्रो छ, तर 3 गते पछाडि 28 गतेसम्मको समय अलिक कमजोर छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। 28 गते पछाडिको समय पुनश्च सकारात्मक रहेको छ। यही अनुरूप आफू संयम सजग रहेर अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाईँ स्वास्थ्य अवस्थाको दृष्टिले हेर्ने हो भने महिना थोरै कमजोर छ। आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। श्रम मार्गबाट भने राम्रै आय आर्जन लिन पाइनेछ। सकारात्मक समय मान्न सकियो। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 3 गतेसम्म र 28 गते पछाडिको समय मात्र सकारात्मक छ। बीचको समय तपाईँको लागि कमजोर मान्नुपर्दछ। गृहिणी व्यक्तिका लागि यो महिना सकारात्मक छ। नयाँ ठाउँ घुमफिर गर्ने अवसर मिल्नेछ भने माङ्गलिक कृत्यमा समेत सहभागी हुन पाइनेछ। त्यस्तै गरी यो महिनामा तपाईले वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्नुहोला। 14 गतेभित्र नै सफल बन्ने सम्भावना देखिएको छ। तपाई धनु राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ एउटा बिहिबारको दिन र अर्को रहेको छ बुधबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै आफ्ना नवीन काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि यो 2079 साल असार महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहनेछ र ग्रह परिवेश के कस्तो रहेको छ त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशबाट यो चर्चालाई अगाडि बढाउँ। तपाईको राशिबाट छैटौँ भावमा यो महिनाभरि नै सूर्य ग्रह रहनेछ, जसका प्रभावले गर्नाले शत्रु पक्षहरू परास्त भएर जानेछन्। आफ्ना काम गर्ने कलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा एकल तवरबाट पनि तपाईले सफलता हासिल गर्न सक्नुहुनेछ। यो खाले समय छ, जागरुकताका साथ अगाडि बढ्नुहोला। बुध ग्रह तपाईको राशिबाट पञ्चम र त्यस्तै छैटौँ भावमा क्रमशः भ्रमण गर्नेछ, जसको प्रभावले आर्थिक पक्षमा भने सकारात्मकता देखिएको छ। गरेको लगानी सही ठाउँमा गरिनेछ र आय आर्जन पनि तपाईको लागि मध्यमप्रद समय नै रहने अवस्था देखियो। 14 गतेसम्म मध्यम छ, 14 गते पछाडिको समय आय आर्जन पनि ह्वात्तै बढेर जानेछ। शुक्र ग्रह तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ 3 गतेसम्म, जसका प्रभावले गर्नाले घरमा थोरै कलहको वातावरण बन्न सक्दछ। 3 गते पछाडिको समय भने एकदमै राम्रो छ। पारिवारिक सद्भाव कायम रहने, सन्तान पक्षको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिएको छ। मिष्टान्न भोजन प्राप्तिको योग पनि बन्नेछ। त्यस्तै गरी मङ्गल ग्रह तपाईको राशिबाट तृतीय भावमा रहनेछ 17 गतेसम्म, जसका प्रभावले गर्नाले काम गर्ने कलाको विकास हुनेछ। महत्त्वपूर्ण काम कार्यमा महत्त्वपूर्ण निर्णायक तपाईँ बन्न सक्नुहुनेछ। त्यस्तै गरी श्रमको सही रूपमा मूल्याङ्कन पाइने, कृषि क्षेत्रबाट समेत राम्रो उन्नति प्रगति गर्न सकिने समय छ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। तर 17 गते पछाडिको समय भने मङ्गल ग्रहले पनि अलिक कमजोर बनाइदिएको छ। आत्मबल आत्मविश्वासमा कमीपन आउन सक्दछ। प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना थोरै कमजोर छ, हतार नगर्नुहोस्, अलि बढी लगनशील भएर अगाडि बढ्नुहोस्। अरू बाहिरी कुराहरूमा ध्यान दिँदाखेरिमा अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत छ, त्यस कारणले अध्ययनमा अलि बढी जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, शत्रु पक्षमाथि विजय हासिल गर्दै अगाडि बढ्ने समय छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद रहे तापनि सही ठाउँमा लगानी गर्नेछ, जसका कारणले पछि गएर राम्रो आय आर्जन लिन पाउनुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन् 3 गतेसम्म। 3 गते पछाडिको समय सम्बन्ध निकट भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि 3 गते पछाडि नै निकटताको योग देखिएको छ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। घरमा माङ्गलिक कृत्यको आयोजना समेत गरिनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू 17 गतेसम्मको अवधि अति राम्रो छ। 17 गते पछाडिको समय भने धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिना 17 गते पछाडि थोरै कमजोरीपन भएको महसुस हुन सक्दछ। अघि पनि बताइयो, मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला, सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि भने यो महिना मिश्रित फलदायी समय रहेको छ। तत्कालै केही खाले समस्या आयो भनेर नैराश्य नबन्नुहोस्, आत्मबल कमजोर नबनाउनुहोस्। क्षणिक भरमा नै तपाईलाई सफलता मिल्ने खाले यो महिना रहेको छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले महिनाको सुरुवाती चरणमा अथवा अन्तिम चरणमा गर्नु राम्रो हुन्छ, सफलदायी बन्न सक्दछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 3 गते पछाडिको समय सकारात्मक छ। नवीन कदम चाल्नु उपयुक्त हुन्छ। 3 गतेसम्मको अवधि भने अलिक कमजोर छ। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभबार शुक्रबार र आइतबार रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँका लागि यो असार महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि यो असार महिना के कस्तो रहन सक्दछ त? कुन ग्रहको के कस्तो प्रतिफल रहेको छ र कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्य बल रहनेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्यग्रह तपाईको राशिबाट पञ्चम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले पेटसँग सम्बन्धित समस्या, स्वास्थ्य समस्या रहन सक्दछ। सही ठाउँमा सही समयमा पुग्न सकिने छैन, पाएको मौका पनि गुम्न सक्दछ। संयमतापूर्वक अगाडि बढ्नुहोला र तपाईले प्रत्येक आइतबारको दिनमा उदा उदा सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। आदित्य हृदय स्तोत्र युट्युबबाट खोजेर भए पनि सुन्ने गर्नुहोला, सके पाठ गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ 14 गतेसम्म, जसका प्रभावले भय, डर, त्रासको वातावरण बन्न सक्दछ। सही समयमा सही ठाउँमा लगानी गरिने छैन, जसका कारणले पछि पछुताउनु पर्नेछ। अग्रज व्यक्तिको मातृशक्तिको सरसल्लाह लिएर मात्र नवीन लगानी गर्नुहोस्, तर यो 14 गतेसम्मको अवधिमा अत्यावश्यक बाहेक अरू ठुला लगानीहरू नगर्नु उपयुक्त हुन्छ। 14 गते पछाडिको समय भने तपाईँको लागि सकारात्मक छ। विशेषतः व्यावसायिक व्यक्तिहरू नवीन लगानी गर्ने, नवीन सम्झौता गर्ने, आय आर्जन पनि राम्रै हुने खाले सम्भावना देखिएको छ। शुक्र ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ 3 गतेसम्म, जसका प्रभावले गर्नाले मान, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। तर 3 गते पछाडि 28 गतेसम्म चतुर्थ भावमा रहनेछ। गरिरहेको काम कार्यमा पनि विवादको सामना गर्नुपर्ने, प्रेम प्रेमिका बीचमा पनि मनमुटाव आउने जस्ता कुराहरू देखिन्छ। 28 गते पछाडिको समय पुनश्च सकारात्मक रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। मंगल ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ 14 गतेसम्म, जसका प्रभावले धनक्षय भन्ने फल मिल्दछ। सही ठाउँमा लगानी गरिने छैन अनि सञ्चित धन रकम पनि खर्च गर्नुपर्ने अवस्था आउन सक्दछ। तर तपाईँको राशिबाट तृतीय भावमा जान्छ 17 गते पछाडि, जसका प्रभावले पराक्रम बन्नेछ, आय आर्जन बन्नेछ, श्रमको सही रूपमा मूल्याङ्कन समेत पाइनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना सकारात्मक नै मान्नुपर्दछ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। त्यस्तै गरी नयाँ क्षेत्रसँग सम्बन्धित भएर अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना विवादपूर्ण रहेर अगाडि बढ्न सकिनेछ। अन्ततः तपाईँकै पक्षमा निर्णय हुनेछ, जित हुनेछ र पनि थोरै विवादको सामना भने गर्नुपर्नेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि यो महिना 14 गते पछाडिको समय मात्र सकारात्मक रहेको छ। 14 गते पछाडि क्रमशः सुधार हुनेछ। 17 गतेपछि पूर्ण रूपमा आर्थिक आय बढ्ने, गरेको लगानी सही ठाउँमा गरिने जस्ता कुराहरू देखिन्छ। त्यही अनुरूप अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावले छाड्ने छैनन्। 28 गते पछाडिको समय मात्र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत 3 गतेसम्मको सम्बन्ध त राम्रो छ। 3 गते पछाडि 28 गतेसम्म सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। 28 गते पछाडि पुनश्च सम्बन्ध निकट भएर जाने अवस्था देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा तपाईँले विशेष ख्याल पुर्याउनु पर्यो यो महिनामा। आइतबारको दिनमा ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला, सूर्यको उपासना गर्नुहोला। सँगसँगै मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। त्यसले पनि तपाईँलाई धन सञ्चय गराउने, धन स्थिर गराउने र सफलताका कुराहरू पनि त्यसले देखाउँछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने महिना सकारात्मक छ। गरेको मिहिनेतको सही रूपमा मूल्याङ्कन पाइनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 3 गते पछाडि 28 गतेसम्मको अवधि कमजोर छ। नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। गृहिणी व्यक्तिका लागि यो महिना झन्झटका बावजुद पनि सफलदायी मान्नु पर्दछ। सँगसँगै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले 17 गते पछाडि पहल गर्दा बन्ने सम्भावना देखिन्छ। तपाईँ कुम्भ राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बुधबारको दिन र अर्को रहेको छ बिहिबारको दिन। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो असार महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो रहेको छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल रहेको छ, कमजोर भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशबाट। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसका कारणले गर्नाले मान नाश भन्ने फल मिल्दछ। कता कता नोक्सानी बेहोर्नु पर्ने, आफ्नै काम कार्यले गर्नाले, कमजोरीले गर्नाले आफू डोमिनेट हुनुपर्ने अवस्था रहन सक्दछ। एकदमै संयम रहनुहोला। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरू समेत कता कता ढिला सुस्ती अनि काम कार्यहरूमा पनि विघ्न बाधाहरू आउने सम्भावना रहेको हुनाले आफै एक्लै काम सक्छु भनेर अगाडि नबढ्नुहोस्। कोही साथीसँगी लिएर, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ भने प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्ने अनि आदित्य हृदय स्तोत्र सके पाठ गर्नुहोस्, नत्र युट्युबबाट खोजेर सुन्ने गर्नुहोला। त्यसले पनि सकारात्मक ऊर्जा मिल्नेछ, सूर्य ग्रहलाई सकारात्मक बनाउन मद्दत गर्नेछ। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ 14 गतेसम्म, जसका प्रभावले आर्थिक पक्षमा आकस्मिक धनलाभ, गरेको लगानी, गरेको सम्झौता सही ठाउँमा गरिने, साथीभाइसँगको सम्बन्ध एकदमै निकट रहने जस्ता शुभ सङ्केतहरू देखिन्छ भने 14 गते पछाडिको समयमा चतुर्थ भावमा गए सँगसँगै भय, डर, त्रासको वातावरण बन्न सक्दछ। एकदमै संयमता अपनाउनुहोला। शुक्र ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ 3 गतेसम्म, जसका प्रभावले आकस्मिक रूपमा धन खर्च गर्नुपर्ने अवस्था अथवा मनमुटाव रहने अवस्था रहन सक्दछ भने 3 देखि 28 गतेसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। राजनैतिक क्षेत्रमा नवीन जिम्मेवारी, नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ, यो रहनेछ 17 गतेसम्म। 17 गते पछाडि द्वितीय भावमा, दुवै भाव मङ्गलका लागि त्यति राम्रो होइन, अलि रिस राग बढ्छ कि भन्ने सम्भावना हो, त्यसलाई कन्ट्रोल गर्नुहोला। प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने अनि ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना उत्कृष्ट छ। चालेका कदमहरू सफल बन्ने, नयाँ चिज नयाँ टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने र त्यसबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिने भएको हुनाले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर छ, कम बोल्ने र पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने गर्नुहोला। सकेसम्म नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि यो महिना 14 गतेसम्मको अवधि अति उत्कृष्ट छ। नवीन लगानी गर्ने, तपाईँले सम्झौता गर्ने, अगाडि बढ्ने गर्नुहोला। तर 14 गते पछाडिको समय भने कमजोर छ। नवीन लगानी नगर्नुहोस्, पहिला गरेको लगानीको बिक्री पक्षलाई नै जोड दिनु उपयुक्त हुन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 3 गतेसम्म अलि मनमुटाव रहे तापनि 3 देखि 28 सम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। 28 गते पछाडिको समय थोरै कमजोर नै रहनेछ। बोली वचन व्यवहारमा आफू संयमता रहनुहोला, लचिलो बन्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना थोरै कमजोर नै रहेको छ। सूर्य र मङ्गल ग्रहको उपासना गर्नु एकदमै राम्रो हुन्छ। आँखा दाँतसँग सम्बन्धित समस्या देखिन सक्दछ महिनाको अन्त्यतिर। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 3 देखि 28 गते बीचको समय अति उत्कृष्ट रहेको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जन राम्रो गर्ने खाले यो महिना मान्न सकिन्छ। गृहिणी व्यक्तिका लागि महिनाको पूर्वार्धको समय राम्रो छ, 14 गते पछाडिको समय अलि झन्झटिलो बन्ने सम्भावना छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले 14 गते भित्रै गर्नु, आरम्भ गर्नु अथवा पहिला रोकिएका काम कार्य छन् भने पुनश्च प्रयास गर्नु उपयुक्त हुन्छ, सफल बन्न सक्नुहुनेछ। तपाईँ मीन राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र अर्को बिहिबारको दिन। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो 2079 साल असार महिनाको मासिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनः भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।